फिल्ममा डेब्यु गर्दै खेम सेन्चुरी, साइन गरे ए मेरो हजुर 5। दर्शकबिन, नेपाली लोकसङ्गीतका ढुकढुकी खेम सेन्चुरीले अब नेपाली फिल्ममा डेब्यु गर्ने पक्का भएको छ। उनी सुपरिचित र सशक्त ब्यानरबाट निर्मित चलचित्र ए मेरो हजुर 5बाट फिल्ममा प्रवेश गर्ने भएका हुन्। नायिका तथा निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापासँगको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनी आफैले यो कुराको जानकारी दिएका छन्। कुशल गायक, कुशल सर्जक र कुशल मोडल समेत रहेका खेम सेन्चुरी लोक सङ्गीत क्षेत्रको एक दरिलो खम्बा हुन्। रूपन्देहीको रुद्रपुर 1मा जन्मिएर त्यही पढे बढेका बहुप्रतिभाका धनी खेम 2065-66 सालदेखि कलाकारितामा लागेका हुन्। त्यसपछि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न थालेका उनको उखुगुलियो नन्दनी झ्यालमा पर्दा छ, कपाल कोरेर सोचे झैँ जिन्दगी रहेनछ, सुर्ती मार्दै मार्दै गयो जोबन लगायतका थुप्रै गीतहरूले करोडौँ क्लब प्रवेश गरिसकेका छन्। पछिल्लो समय सार्वजनिक भएको म त ढले ढले बोलको गीतले त झन् दर्शकबाट थेगी नसक्नु नै माया पाइरहेको छ। अझ भोइस अफ नेपाल सिजन 6 को कोच भएपछि त उनको चर्चा झन् चुलिएको छ। अब यस्तोमा उनी फिल्ममा पनि छाउने भएका छन्। उनको सङ्गीत अब फिल्ममा पनि सुन्न पाउने भएका छौँ, जसको जानकारी उनले आफै फेसबुकबाट दिएका छन्।